सबैजनालाई आज म क्यानन 800D को बारेमा रिभ्यू गर्न गइरहेको छु। अहिलेको युवा पुस्तामा एकदमै फेमस रहेको यो क्यानन 800D कस्तो छ त, के के कारणले गर्दा मैले क्यानन 800D लिएँ, 77D, 80D को तुलनामा के कुरामा कमजोर छ भन्ने कुरा आज म बताउन गइरहेको छु। फर्स्ट अफ अल बक्स हेरौँ, बक्समा के के छ। बक्स कन्टेन्ट, क्यामेरा स्ट्रिप देख्न सक्छौँ हामी, त्यस्तै चार्जिङ केबल, चार्ज गर्नको लागि, त्यस्तै चार्जिङ डक, युजर म्यानुअल, त्यस्तै रहेर अब यहाँ बक्समा हेरौँ, एउटा हामीसँग हुड छ। यो हुड मैले एक्स्ट्रा लिएको हो, यो बक्समा इन्क्लुड हुँदैन। यसले पनि के गर्छ भन्दाखेरि लाइटहरूलाई अलिकता डिफ्युज गर्नको लागि सहयोग गर्दछ। त्यस्तै छ हामीसँग एउटा फिल्टर छ, मैले एउटा फिल्टर लिएको छु। यो फिल्टरले कुनै कुनै सिचुएसनमा राम्रो काम गर्दछ। त्यस्तै यो रह्यो क्यानन 18-55 एमएमको STM lens, जुन किट लेन्स भनेर हामी चिन्छौँ। यो रह्यो क्यानन 800D। बक्समा केही छैन, यति हो। यता राखिदिउँ यसलाई। यो क्यानन 800D DIGIC 7 प्रोसेसरमा उपलब्ध भएको लेटेस्ट क्यामेरा हो। ड्युअल पिक्सल अटो फोकस रहेको क्याननको सबैभन्दा सस्तो क्यामेरा, योभन्दा माथि लागिसकेपछि मात्रै छ। सर्वप्रथम यसको बडी वेट एकदमै थोरै छ, हलौँ छ, यताउता हिँड्नको लागि पोर्टेबल छ, यताउता बोकेर हिँड्न पर्यो भने सजिलो हुन्छ, ठुलो ठुलो बल्की क्यामेराहरू जस्तो छैन। त्यस्तै यसको मेन अर्को फिचर छ 45 cross type auto focus point छ। मैले 750D, 700D किन लिएन भन्दाखेरि यिनीहरूमा जम्मा 9 अटो फोकस पोइन्ट हुन्छ, तिनीहरू क्रस टाइप हुन्छ। यसमा भने 45वटा क्रस टाइप फोकस पोइन्ट छ, जुनले क्यामेरामा फोकस गर्नको लागि एकदमै सजिलो हुन्छ, भिडियोहरू खिच्नको लागि पनि एकदमै सजिलो हुन्छ। त्यस्तै अब अर्को कुरा गरौँ क्याननको लेन्सको। यो लेन्स 18-55 एमएमको लेन्स, बेसिक किट लेन्स भन्छौँ, किट जुम लेन्स भन्छौँ यसमा। जस्तो यसको एउटा मेन फिचरको रूपमा मैले हेरेको के छ भन्दाखेरि यो आर्टिकुलेटिङ स्क्रिन, जुन यताउता रोटेट गर्न सकिन्छ, भ्लग बनाउनेहरूका लागि यसरी चाहिँ अगाडि राखेर भ्लग बनाउन पनि सजिलो हुन्छ। त्यस्तै यो टच स्क्रिन हो। टच स्क्रिनले गर्दाखेरि हामीलाई काम गर्नको लागि पनि अलिकता सजिलो हुन्छ। यताउता काम गर्नु परेको खण्डमा पनि हामीले इजिली काम गर्न सक्छौँ टच स्क्रिनको सहायताले। टच पनि एकदम रेस्पोन्सिभ छ, राम्रो रेस्पोन्स दिन्छ, स्मार्टफोनको जस्तै टच छ। डिस्प्ले पनि राम्रो ब्राइटनेस छ, घाम लागेको बेलामा पनि राम्ररी हेर्न सकिन्छ। अप्टिकल भ्यू फाइन्डर देख्न सक्छौँ हामी माथि। अप्टिकल भ्यू फाइन्डरमा 96% मात्रै एरिया कभर हुन्छ। यो कर्भ सेन्सर साइजको क्यामेरा हो। यो रह्यो क्यानन 800D। अब कुरा गरौँ यसको विभिन्न मोडहरूको। यसमा रहेको म्यानुअल मोड छ, कहिलेकाहीँ ओभर एक्सपोज हुन्छ यसले खिचेका फोटाहरू, म्यानुअल मोडबाट यसलाई हटाउन पनि सकिन्छ। यसमा भएको कनेक्टिभिटी वाइफाई तथा ब्लुटुथबाट कनेक्ट गर्न सकिन्छ। Canon connect apps play store र एप्स स्टोर दुइटैमा छ, दुइटैबाट डाउनलोड गरेर हामीले यसलाई क्यामेरा कनेक्ट गर्न, त्यस्तै फाइल सेयर गर्नको लागि युज गर्छौँ। इन्स्टेन्ट सेयर गर्न पनि सजिलो छ। यो एकदमै रिलायबिलिटीको हिसाबले यो पनि मलाई मन परेको कुरा छ। यसमा फोटो भिडियोको कुरा गरौँ, यसले 1080p मात्रै भिडियो खिच्न सक्दछ। 1920 बाई 1080 पिक्सेलको 24, 30 र 60 फ्रेम पर सेकेन्डमा यसले भिडियो खिच्दछ भने 24.2 मेगापिक्सल क्यामेराले 6000 बाई 4000 साइजको फोटो खिच्न सक्दछ। यसमा 4K recording छैन। यति पैसा हालिसकेपछि क्यामेरामा 4K recording भइदिएको भए अलिकता सजिलो हुन्थ्यो। अब इन्टरफेसको कुरा गरौँ। 800D लाई हामीले राम्रोसँग नजिकबाट निहालेर हेर्दाखेरि यसमा टप साइडमा देख्न सक्छौँ हामी अन अफ बटन छ यो। त्यस्तै विभिन्न मोडहरू यसमा उपलब्ध छन्, manual mode, AV mode, TV, programming, त्यस्तै अटो मोड, नो फ्ल्यास, धेरै मोडहरू छ, सबैबाट कन्ट्रोल गर्न सक्छौँ हामीले। त्यस्तै यतापट्टि ISO कन्ट्रोलको लागि, डिस्प्लेको लागि हामीले अप्टिकल भ्यू फाइन्डरबाट खिच्ने कि डिस्प्लेमा देखाउने भन्ने कुरा पनि यहाँबाट हेर्न सकिन्छ। त्यस्तै यसले ISO, shutter speed विभिन्न कुराहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ। सटर बटनको क्लिक पनि राम्रो छ। नर्मल क्यामेरामा नभएको कुराहरू भनेको यसमा वाइफाई छ एउटा, वाइफाई ब्लुटुथ दुइटै माध्यमबाट कनेक्ट हुन्छ यसमा। यसमा एउटा रिङ, 77D मा एउटा रिङ हुन्थ्यो, 80D मा रिङ हुन्थ्यो, जुनले चाहिँ यताउता नेभिगेट गर्नको लागि सजिलो हुन्थ्यो, त्यो चाहिँ यसमा छैन।
त्यस्तै गरेर भिडियो खिच्नको लागि यहाँनिर एउटा बटन देख्छौँ हामी, यसले हामीलाई भिडियो खिच्नको लागि हेल्प गर्दछ। HDMI port र मिनी USB port छ, यसमा माइक्रो USB छैन। माइक्रो USB भइदिएको भए अझै सजिलो हुन्थ्यो होला। यतापट्टि हामीले देख्न सक्छौँ माइक्रोफोन ज्याक, तर यसमा हेडफोन ज्याक छैन, माइक्रोफोन ज्याक मात्रै उपलब्ध छ। अब अगाडि मेनु र इन्फो दुईटा हामीले यहाँ देख्न सक्छौँ भने यतापट्टि साइडमा, राइट साइडमा हामीले मेमोरी कार्ड स्लट देख्न सक्छौँ। त्यस्तै अब कुरा गरौँ ब्याट्रीको। यसमा ब्याट्री 1040 एमएएचको मात्रै ब्याट्री उपलब्ध छ। यो निकै नै सानो ब्याट्री हो। यसले एकचोटि फुल चार्ज गरिसकेपछि 600 फोटो र 30 मिनट भिडियो रेकर्डिङ दुईटा मध्ये एउटा गर्न सक्छ। सानो छ, 80D को तुलनामा धेरै नै सानो हो। 80मा 1865 एमएएचको ब्याट्री छ भने यसमा जम्मा 1040 एमएएचको ब्याट्री छ। यो नै सबैभन्दा यसको। अर्को कुरा म यहाँ तपाईँलाई गर्नु गइरहेको छु, यहाँनिर हामीले 7070 र 80Dमा यहाँ माथि एउटा टप स्क्रिन देख्न सक्थ्यौँ। त्यो टप स्क्रिन यसमा छैन। टप स्क्रिनले गर्दाखेरि स्क्रोलर यतापट्टि हुन्थ्यो भने यसको यतैपट्टि छ, टप स्क्रिन छैन, जुनबाट हामीले इजिली नेभिगेट गर्न सक्दैनौँ। अब कुरा गरौँ सटर स्पिडको। Canon 800D 6 frame per second shutter स्पिडमा उपलब्ध छ। यसले एकचोटिमा एक सेकेन्डमा हामीले यहाँबाट हेर्न देख्न सक्छौँ। भिडियो मोडमा कन्ट्रोलिङ यसको राम्रो छ, फोटो मोड पनि कन्ट्रोल, म्यानुअल मोड राम्रो काम गर्दछ। लो लाइट भिडियोग्राफी त्यति राम्रो छैन, अरू डेमा त नर्मल रूपमा ठिकै छ यो क्यामेरा। यी त भए क्यानन 800D का विभिन्न फिचरहरूको कुराहरू। के तपाईँहरूलाई क्यानन 800D मनपर्छ? युज गर्नुभएको छ भने कुन चाहिँ क्यामेरा युज गर्नुभएको छ तपाईँहरूले? अहिलेसम्म युज गरेको क्यामेरा कुन हो त्यसको बारेमा तल कमेन्ट बक्समा लेख्नुहोस्। प्राइसको कुरा गरौँ। प्राइसको कुरा गर्दाखेरि यो क्यामेरा 75देखि 80 हजारको रेन्जमा यो किट लेन्ससहित उपलब्ध छ। तपाईँहरूले यो किट नहालिकन 18-135 एमएमको किट लेन्स हाल्नुभयो भने यसले अझै तपाईँहरूलाई हेल्प गर्दछ। 18-135 एमएमको लेन्समा चाहिँ जुम रेन्ज अलिकता धेरै छ। त्यस्तै अझै तपाईँहरूलाई बोके इफेक्ट खिच्नको लागि अथवा चाहिँ विभिन्न ब्याकग्राउन्ड ब्लर गर्ने टाइपको फोटोहरू खिच्ने सोख हुन्छ, त्यस्तो टाइपको खिच्नुहुन्छ भने 50 एमएमको f/1.8 lens भन्ने छ, यो लिनुभयो भने अझै तपाईँहरूलाई सजिलो हुन्छ। योभन्दा अलिकता महँगो हाल्नुहुन्छ भने सिग्माको 30 mm 1.4 लेन्स छ। यस्ता भिडियोहरू म अपलोड गर्दै जानेछु। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। के के मन परेन तपाईँहरूलाई अथवा के बुझ्न मन छ, बुझ्न मन लागेका कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोस्। धन्यवाद।